नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। पछिल्लो समय देशमा केही निराशाहरू देखिएका छन्। व्यवस्थासँग जोडिएका निराशा, अहिलेको व्यवस्थासँगै जोडिएका राजनैतिक दलहरूसँग जोडिएको निराशा, राजनैतिक दलहरूको प्रवृत्तिसँग जोडिएको निराशा, राजनैतिक दलहरूले गरेका कामसँग जोडिएको निराशा, समग्रमा सरकारले गरेका कामसँग जोडिएको निराशा, यी बाहेक अरू स्थानीय स्तरमा हुने पनि जति पनि कामहरू छन् तीसँग पनि जोडिएका निराशाहरू बग्रेल्ती व्यक्त हुन थालेका छन्। तर यसको समाधान के हो? खास यो समाधान खोज्ने प्रयत्न नै हुन सकेको छैन। कतिपयका लागि व्यवस्था परिवर्तन गर्नु समस्याको समाधान हो भन्ने लागेको छ। कतिपयका लागि प्रवृत्ति परिवर्तन गर्नुपर्छ, त्यो नै समाधान हो भन्ने पनि लागेको छ। तर कसरी गर्ने व्यवस्था परिवर्तन अथवा प्रवृत्ति परिवर्तन कसरी गर्ने, को परिवर्तन हुने, कसले आफूलाई परिवर्तन गर्ने जस्ता कुराहरू कसैले पनि सोचेको देखिँदैन, त्यो विषयमा विचार गरेको पनि देखिँदैन। वास्तवमा अहिलेको अवस्था किन यस्तो आइरहेको छ, यो निराशा किन बढिरहेको हो, निराशाले एकअर्काप्रति हेर्ने दृष्टिकोण एकदमै नकारात्मक बनिरहेको छ, यो नकारात्मकता किन बढिरहेको छ, यसले कहाँ पुर्याउला? आजको समय सन्दर्भ कार्यक्रममा हामी यो विषयमा छलफल गर्छौँ। कुराकानीका लागि विश्लेषक, राजनैतिक विश्लेषक, सामाजिक विश्लेषक प्राध्यापक डाक्टर हेमराज सुवेदी हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार।
धन्यवाद रविन्द्रजी र हिमालय टिभीको समय सन्दर्भ कार्यक्रमका लागि।
हजुर, अहिले चाहिँ निराशा छ, तर यो निराशा ठ्याक्कै रिफ्लेक्ट हुँदाखेरि व्यवस्थाप्रति अथवा अहिलेको सरकारप्रति, व्यवस्थालाई ड्राइभिङ गरिरहेको सरकार भएको हुनाले सरकारप्रति पनि त्यस कारणले हुनसक्छ, त्यो एकदम धेरै देखिन थालेको छ। सामान्य कुरा भयो, अब भेलबाडी आयो अनि भेलबाडीकै बिचमा ड्राइभरले गाडीलाई खोलामा हाल्यो, खोला तार्छु भन्ने उसले हिम्मत गर्यो, दुस्साहस भन्छ त्यसलाई, त्यो गर्यो भने पनि मान्छेहरूले सरकारलाई गाली गर्छन्। भल जाँदाखेरि अथवा भेल आउँदाखेरि चाहिँ गाडी एकछिन किनारमा रोक्नुपर्छ तब सुरक्षित पाइन्छ भन्ने सामान्य मान्यताबाट बाहिर निस्केर त्यहाँनिर पनि सरकारलाई गाली गर्छन्। हुन त त्यहाँ पुल बनाउनु पर्थ्यो होला, सुरक्षित बाटो बनाउनु पर्थ्यो होला, तर त्योसँग त्यति गहिराइमा नपुगिकन सिधै सरकारलाई गाली गर्छन्। भनेको यो प्रवृत्ति चाहिँ यतिसम्म भइसक्यो कि मान्छेहरू आफ्ना सबै अवगुणहरू बिर्सेर व्यवस्थामाथि अथवा कसै अरूप्रति गाली गर्ने प्रवृत्ति एकदम धेरै बढ्दो छ। यस्तो किन भएको होला?
यसका थुप्रै कारणहरू छन्। एउटा त के भन्दाखेरि हामीले घर परिवार अथवा समाजबाट नै विरोधका लागि विरोध गर्ने प्रवृत्तिलाई अलि उकासेका छौँ। व्यक्तिगत रूपमा मैले गरेँ होला अथवा अर्काले गरे होला, हामी जे कुरा आफूभन्दा फरक हो भने त्यसलाई विरोध गर्नुपर्छ, उसले गरेका राम्रै कुराहरू पनि विरोध गर्नुपर्छ भन्ने प्रवृत्तिहरूको विकास भएछ। हेर्नुहोस्, अब कहिलेकाहीँ कस्तो लाग्छ मलाई भन्दाखेरि, जस्तै पञ्चायतको बेलामा यो बीपी कोइरालाको जन्मदिनको बेलामा वृक्षारोपण गरिन्थ्यो के, त्यो सायद अहिले पनि कन्टिन्यू छ होला। तर शासकहरूले, त्यो बेलाका शासकहरूले यो त व्यवस्था विरोधी काम गर्न लाए भनेर तिनीहरूमाथि
वृक्षारोपण गर्न गएकाहरूमाथि प्रहार गर्थे भनौँ न, रोक्न खोज्थे।
प्रहार गर्ने हुन्थ्यो, रोक्न खोज्थे। कति ठाउँमा त्यस्ता घटनाहरू पनि घटेका थिए। त्यसबाहेक पनि यो अखिल विद्यार्थीहरूले यो ब्लड डोनेसन कामहरू गर्थे। अखिलका विद्यार्थीहरूले ब्लड डोनेसन गर्नु किन भन्दा त राम्रो काम हो नि, होइन? नेवी सङ्घका विद्यार्थीले वृक्षारोपण गर्नु पनि राम्रो काम हो, होइन? तर अखिलका विद्यार्थी अखिललाई पनि कारवाही गरिन्थ्यो के, हेर्नुहोस् त, रक्त मतलब भलै त्यो वृक्षारोपण त्यो रुखपातहरू आएपछि त्यो सबै काङ्ग्रेस हुन् भन्ने सोचाइ हो कि होइन, अथवा त्यो रगत जसले लिन्थे ती सबै चाहिँ अखिल कम्युनिस्ट हुने हुन् कि?
रक्तदान गर्यो भनेर।
अनि यो प्रवृत्ति छ नि, यो प्रवृत्ति गलत प्रवृत्ति हो के। हामीले के गरेनौँ भन्दाखेरि हामीले घरबाट, परिवारबाट, समाजबाट राम्रा कुराहरूलाई प्रश्रय दिने अवसरहरूलाई चाहिँ अगाडि बढाउन सकेनौँ के, त्यो एउटा कारण भयो। अर्को के भन्दाखेरि राजनेताहरू केमा मक्ख छन् भन्दाखेरि कालोलाई नै रातो भनिदियोस् अथवा रातोलाई नै कालो भनिदियोस्, त्यो चाहिँ मेरो फर्मा होस् भन्ने छन् के।
म यसमा फेरि थोरै थप्छु, सजिलो हुन्छ। जस्तो मैले अघि एउटा उदाहरण भने जसमा चाहिँ गल्तीहरू अरूका मात्रै देख्ने र सिधै प्रहार गर्ने, त्यो टाउकोमै प्रहार गरेपछि हुन्छ भन्ठान्ने अथवा सरकारलाई प्रहार गर्ने, सरकार जुनसुकै पार्टीको किन नआओस्।
हजुर,
अनि अर्को त्यसमा तपाईँले अघि जोडेको जस्तो ठ्याक्कै एउटा पङ्क्ति छ, त्यो आफ्ना कार्यकर्ताको पङ्क्ति, उसले रातोलाई निलो भनिदियो भने पनि ठिक छ अथवा निलोलाई रातो हजुर भनिदियो भने पनि ठिक छ, तर उसले नेताले चाहेको शब्द बोलिदिनु पर्यो, नेताले जे भन्यो त्यो चाहिँ हो भनिदिनु पर्यो। त्यो अनि त्यति भयो भने चाहिँ नेतालाई त्यति भए पुग्यो, उसले चाहेको त्यही हो, त्यही भन्न खोज्नु भएको कि?
यसले के भन्छ त हामीलाई के भन्दाखेरि हाम्रो गन्तव्य जुन हो नि, चाहे त्यो व्यक्तिको होस्, चाहे त्यो समाजको होस्, चाहे राष्ट्रको, त्यो गन्तव्यतिर चाहिँ लैजाँदैन कि। रह्यो कहाँ कुरा, कहाँ रहेको छ भन्दा निराशा किन बढेका छन् भन्दाखेरि हामीले आकाश पातालका कुराहरू गरिरहेको छौँ कि चुनावको बेलामा राजनेताहरूले। म पार्टी फलानु पार्टी तिलानु पार्टी भन्दिनँ, मतलब ओभरअल रूपमा उहाँहरूको सबैको त्यस्तै छ है। हामी हिजोको 47 सालको संविधानले एउटा सीमित राजतन्त्रलाई राजा ज्ञानेन्द्रबाट त्यो सत्ता फेरि आफ्नो हातमा लिने काम भयो र 62-63 को जनआन्दोलनले नेपालमा 7 पोलिटिकल पार्टी र त्यो बेलाको विद्रोही माओवादीका बिचमा जुन किसिमको, चाहे त्यो दिल्ली सम्झौता भन्नुहोस्, चाहे त्यो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भन्नुहोस्, त्यसबाट संविधान सभाको चुनावबाट हामी गणतान्त्रिक व्यवस्थामा आयौँ। व्यवस्था परिवर्तन त राम्रो कुरा हो, तर व्यवस्था परिवर्तन सँगसँगै अवस्था त परिवर्तन हुनुपर्ने होला नि।
डेफिनेटली।
शिक्षा दीक्षा, स्वास्थ्य, बाटाघाटा, यातायात सञ्चार, सब कुरामा परिवर्तन हुनुपर्ने थियो, त्यो चाहिँ परिवर्तन भएन कि। हेर्नुहोस् कस्तो भयो भने भइरहेका कुराहरूलाई त, राम्रा कुरालाई त जसको पालामा बनेका नि ती त राम्रा हुन् भनेर भनिनु पर्ने नि। हेर्नुहोस्, तपाईँले यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई तपाईँले चाहिँ गाली गर्दै हुनुहुन्छ। एकीकरण त भएको हो, सायद त्यो एकीकरण नभएको भए हामी कहाँ कहाँ लाखा अहिले हामी यो एकै ठाउँमा बसेर एउटै देशका नागरिक भएर बस्न पनि सक्ने थिएनौँ होला।
त्यो रिजल्ट जे थियो त्यो गजब थियो भन्ने त स्वीकार गर्नु पर्यो नि,
होइन, त्यो त होला, त्यहाँ गलत प्रवृत्ति। किन भन्दा हेर्नुहोस् न संसारका
होइन? मान्छेहरूको कन्सपिरेसी भनेको त्यो विस्तार गर्ने क्रम अथवा विस्तारवादको एउटा रूप थियो कि भन्ने कुरा छ, तर त्यसको अल्टिमेट जे निस्क्यो रिजल्ट त्यो गजब छ नि,
होइन, त्यसलाई विस्तारवाद पनि भन्नु भएन कि छरिएको एउटा सिङ्गो राज्य जुन 52 53वटा ससाना र होइन भन्यो, त्यो गलत हो।
होइन? भनेको कसै कसैले चाहिँ त्यसरी भन्ने गरेका छन्।
तपाईँलाई विरोध गर्न मन लाग्यो भने जे मन लाग्यो त्यही विरोध गरिदिने। मैले त्यो अघि तपाईँले एकदम राम्रो भन्नुभयो कि यो बात त भेल आएको छ, गाडी त्यहाँ लैजानुहुन्न ड्राइभरले, त्यो गाडी लग्यो भने त्यो चाहिँ जे पनि हुनसक्छ भन्ने, तर त्यसलाई दोष लाउने सरकारले गर्यो भनेर हेर्नुहोस् त, यो परिपाटी छ नि, यो यस्तो परिपाटीको निस्तेज गरिनुपर्छ। र फेरि अर्को कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि जब गणतान्त्रिक देश बन्यो, बनिसकेपछि त गणतन्त्र संविधान राजनीतिक परिपाटीले मात्रै आउने होइन नि, गणतन्त्रका आचार व्यवहारहरू जुन हिजो यो हरेक मान्छेहरू कानुनका अगाडि समान हुन्छन् भनेर भनिएको छ, होइन?
आँखामा पट्टी बाँधेको पिक्चर हामीले हेऱ्यौँ धेरै समय।
हजुर
अब अहिले मान्छेहरूले आँखामा पट्टी बाँधेको पिक्चर हेर्दाखेरि त्यसलाई छुट्टै खालले त्यसको उपमा छुट्टै दिन्छन्।
हजुर। अनि न्याय चाहिँ अब अहिले त कस्तो भइदियो भन्दाखेरि तपाईँलाई केही कुरा भयो, मतलब हरेक प्रधानमन्त्रीले, मन्त्रीले, सचिवले, सहसचिवले अथवा मेयरले, उपमेयरले, वडा अध्यक्षले, जो जो राजनीतिक र प्रशासनिक निकाय अनि प्रहरी प्रशासन, न्यायालय अनि यो कानुन बनाउने व्यवस्थापिका, हरेक क्षेत्रले आफ्नो जिम्मेवारी त जिम्मेवारीपूर्वक निर्वाह गर्नु पर्यो नि।
पक्कै पनि।
यहाँ अहिले निराशा बढ्नुको कारण के भएको छ भने तपाईँ र ममा हामी कुनै सामान किन्न गयौँ पसलमा भने तपाईँलाई चिनेको छैन, तपाईँलाई अर्को प्राइस लिन्छ, मसँग चिनजान छ उसले अर्को, त्यही सामान हो नि, प्राइस त एउटा हुनुपर्ने नि। एफडब्ल्यू रिक्सले के भन्छन् भन्दा साला एडमिनिस्ट्रेसन भन्छन् के उनले आफ्नो थ्योरीमा। किन मतलब व्यक्ति व्यक्ति पनि व्यवहार फरक हुन्छ, गर्नु भएन नि। कानुनी राज्य भनेको के हेर्नुहोस् त।
त्यही त, अब चाहिँ जसले यसलाई कार्यान्वयन गर्नुपर्ने हो त्यहाँ त अवश्य पनि कमजोरी छ। यो त कमजोरी छ भन्ने कुराकै रिफ्लेक्सन हो। जे असन्तुष्टिहरू छन् पक्का पनि जहाँबाट कार्यान्वयन हुनुपर्थ्यो त्यहाँ राम्रोसँग कार्यान्वयन भएन, त्यसैले असन्तुष्टि देखिए। तर यो हदसम्मको असन्तुष्टि कि जसले चाहिँ जसले केही हदसम्म पनि कार्यान्वयन गरिरहेको छ उसलाई पनि निराशातर्फ धकेल्ने असन्तुष्टि।
यस्तो भयो कि हेर्नुहोस्, तपाईँले कस्तो भइदियो भन्नुहुन्छ भन्दा तपाईँ हामीले हाम्रो बच्चालाई गाउँघरको प्राइमरी स्कुल, त्यहाँको मिडल स्कुल अथवा त्यहाँको सी लेभलको स्कुलमा पढायो भने हो, त्यहाँ नजिकैको बोर्डिङ स्कुल भले पढाउने त्यस्तै हुन् तिनीहरू, तात्विक रूपमा कुनै फरक छैन
यो एउटै युनिभर्सिटीको डिग्री हो, यहाँ छुट्टै युनिभर्सिटी छैन,
हो, तात्विक फरक छैन। केही राम्रा स्कुलहरू पनि छन् होइन, केही राम्रा टिचरहरू पनि छन्।
हुन सक्ला।
त्यसले यहाँ त कस्तो भइदियो भन्दा तपाईँले गाउँघरको स्कुल त्यो पनि त्यहाँबाट खाजा दिएर चाहिँ पढ्न आउने विद्यार्थी र युलेन्समा पढ्ने विद्यार्थी, रातो बङ्गलामा पढ्ने विद्यार्थी अथवा प्रिमियरमा पढ्ने विद्यार्थीहरूका बिचमा भोलि कम्पिटिसन हुन्छ। राज्यले त शिक्षा र स्वास्थ्य त के मुखले भन्ने, उहाँले त भाषणमा भन्नुहुन्छ नि त धेरै नेताहरूले, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे विपक्षी दलको नेता होस् अथवा अरू पार्टीहरूले हामी के भन्दाखेरि शिक्षा र स्वास्थ्य निःशुल्क दिन्छौँ भनेर भन्नुभएको छ हो। तर त्यो रातो बङ्गलामा पढ्ने विद्यार्थी अथवा बुढा नीलकण्ठमा पढ्ने विद्यार्थी र त्यो गाउँघरको विद्यार्थीका बिचमा भोलि चाहिँ लोकसेवामा होला अथवा प्रहरीमा होला अथवा अन्य त कम्पिटिसन हुनसक्छ
हुन्छ, सबै ठाउँमा कम्पिटिसन हुन्छ। यहाँ त कम्पिटिसनबाटै जाने हो कुनै पनि सेवामा जाँदाखेरि।
हो। हजुर, त्यसैले एउटा कुरा त के भन्दा पहिले त समान अवसरहरू दिनु पर्यो के राज्यले। उहाँले त्यो ठुल्ठुला कुरा गर्नुभएको छ नि। कस्तो अवस्था छ भन्दाखेरि नियम कानुनमा बाँधिन जो पनि बाँधिनुपर्छ, म पनि बाँधिनुपर्छ, तपाईँ पनि बाँधिनु, अरू पनि बाँधिनुपर्छ। तर उहाँहरूले आफ्नो विधानमा, पार्टीको विधानमा ल यति वर्षसम्म चाहिँ म चाहिँ यो कुनै पनि एक्टिभ चाहिँ राजनीतिमा लाग्ने भनेको छ, उहाँहरू आफै भन्नुहुन्छ होइन त्यो त के भन्दा त्यो सिद्धियो भन्नुहुन्छ होइन। अथवा उहाँहरू कहाँ पनि त यो अद्यावधिक पार्टीभित्र पनि अद्यावधिक निर्वाचन हुनुपर्ने होला छ त उहाँहरूको विधानमा छ त, पार्टीको विधानमा हो।
हो,
पार्टीको विधानको पालना त उहाँहरूले गर्नु नपर्ने,
बाँकी सबैले पालना गर्नुपर्ने।
जनताहरूले पालना गर्नुपर्ने। यो यी सबै कुराले के। र अर्को के भन्दा शिक्षा कस्तो भइदियो भन्दा जनउपयोगी शिक्षा हुँदै होइन यो अहिलेको। म हेर्नुहोस् युनिभर्सिटीमा झन्डै 36 वर्ष पढाएँ। बेलायतीहरूले भारतमा जुन क्लर्क पैदा गर्ने शिक्षा सुरुवात गरेका थिए भारतमा, त्यही शिक्षा हुबहु छ, त्यसमा परिवर्तनै भएको छैन। खोइ जब ओरिएन्टेड शिक्षा खोइ, देशलाई चाहिने आवश्यकता अनुसारको शिक्षा खोइ, हामीले त्यो पनि गरेनौँ। नगरेपछि बाध्यता केमा भएका कल कारखाना उद्योग धन्दाहरू बन्द भए, नयाँ उद्योग धन्दाहरू सुरुवात गर्दै गरिएन हो। हेर्नुहोस् त हाम्रो विडम्बना, फेब्रुअरी 1996 मा नेपालमा एउटा सम्झौता भयो नेपाल र भारतको बिचमा, महाकाली सन्धि। आज झन्डै 28 वर्ष नाग्यो, 29 वर्षमा लाग्यो। त्यो बेलाका म नाम लिँदिनँ, हेर्नुहोस् त्यो बेलाका राजनीतिज्ञहरूलाई हो, उहाँहरूले के भन्नुभयो भन्दा अब घाम पश्चिमबाट उदाउँछन् रे महाकाली।
उहाँहरू पावरमै हुनुहुन्छ अहिले पनि, नाम नलिए पनि
भन्नुहोस् त,
उहाँहरू पावरमै हुनुहुन्छ अहिले पनि। त्यसका पक्षधरहरू र हस्ताक्षरकर्ता समेत।
पक्षधरहरू होइन हस्ता त्यो समय त्यहाँ के भन्दा 9 महिनाभित्रमा डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने भनेर भनिएको थियो, किन अहिलेसम्म बनाएन? Is it because of Nepal or is it because of India? त्यो कुरा जनताले थाहा पाउनु पर्ने कि नपर्ने हो? बत्ती त गएकै छ, हितेन्द्र शाक्यले जति भने पनि बत्ती त गएकै छ।
यहाँ पनि गएको छ, उहाँको इलाम हो कि झापाको जिल्लामा नि गएको छ, उता डडेलधुरामा नि गएको छ, कर्णालीमा जहाँसुकै। मैले भन्न खोजेको के भन्दाखेरि मान्छे जनतालाई यस्ता किसिमका सपनाहरू देखाइयो र ती सपना देख्ने मात्रै भयो के, पुरा गरिएन।
पुरा गरिएन, त्यसले महत्वाकांक्षा बढायो, तर महत्वाकांक्षा पुरा नहुँदाखेरि त्यसको चाहिँ उल्टो भयो, रिफ्लेक्सन चाहिँ महत्वाकांक्षाले निराशामा ल्यायो।
हेर्नुहोस्, महत्त्वाकांक्षा पनि होइन, होइन रविनजी, त्यसलाई मैले महत्त्वाकांक्षा नै भन्दिनँ। किन महत्त्वाकांक्षा भन्दिनँ भने नि, एक माना खाना, एक छाक खान नपाउने मान्छेले ए तैँले खाना पाउँछस् भन्दाखेरि उसले खाना पाउँछु भनेर सोध्नु त्यो महत्त्वाकांक्षा होइन, त्यो महत्त्वाकांक्षा होइन।
उसको राइट पनि हो त्यो त
उसले होइन तैँले सधैँ मासु भात खान पाउँछस् भन्यो भने त्यो महत्त्वाकांक्षा होला।
भन्यो भने चाहिँ
ऊ केही नजाएको मान्छे तँलाई त हामी हेलिकप्टर ल्याएर आउँछौँ, तँलाई सधैँ काठमाडौँ लैजान्छौँ, तँलाई डुलाउँछौँ भन्ने त्यो महत्त्वाकांक्षा होला। ऊ त्यो महत्त्व, त्यो गरिब निमुखा, त्यो दिन दुखी, त्यो असहाय, त्यो मान्छेको त महत्त्वाकांक्षै केही छैन। उसले त के सोचेको छ भने म कसरी मेरा यी जान केटारीहरूको कसरी एक छाक खान दिउँ बिहान बेलुकी, सकिन्छ पढाउँ, अरू के छ महत्त्वाकांक्षा उनीहरूको केही छ छैन। त्यसले यहाँ त कस्तो भयो भन्दा उहाँहरू आफै आफै बोक्सी आफै झोक्री हुनुहुन्छ। राजनीतिमा बस्नेहरू आफ्ना लागि एउटा किसिमको नियम, अर्काका लागि अर्को किसिमको नियम। हेर्नुहोस् त, हामीले सुनिरहेछौँ कि यो संवैधानिक पदहरूमा जानका निम्ति चाहिँ कुलिङ पिरियड चाहिँ राख्नुपर्ने भनेर त्यो चाहिँ त्यहाँको राज्य व्यवस्था समितिले पास भयो। अहिले हामी सुन्दैछौँ होइन, त्यो त के भन्दाखेरि कर्मचारीहरूको विरोध भयो, मुख्य सचिवै गए, अरू सचिवहरू गए। ए बाबा, यो देश के हो?
के हो यो चाहिँ निकै रमाइलो सुनियो। राज्य व्यवस्था समितिबाट पारित भइसकेको छ, अधिकांश सांसदहरू कुलिङ पिरियड राख्न पर्छ भन्ने पक्षमा छन् र बाहिरको आवाज पनि त्यस्तो छ। तर राजनैतिक दलहरू अथवा शीर्ष नेताहरू सभामुख समेत प्रभावित भएको भन्ने नयाँ समाचारहरू बाहिरिए।
यो त राम्रो कुरो भएन नि।
यो अनौठो कुरा के भने कुलिङ पिरियड राख्नुपर्छ भनेर जुन दबाब आएको छ, दबाबले मात्रै नभएर यसमा प्रधानमन्त्री समेत प्रभावमा पर्ने कारण के हो त? किन प्रधानमन्त्री प्रभावमा पर्नुपर्ने कारण के छ यसमा?
अनि यसका कारणहरू छन् कि जस्तो के भन्दा यदि फर इक्जाम्पल म कुनै राजनीति अमुक राजनीतिक पार्टीको म चाहिँ नजिकको मान्छे छु, उहाँहरूले मलाई टिपेर लैजानुभयो, अख्तियारमा लैजानुभयो, उहाँहरूले भनेअनुसार मैले गरेँ भने त राम्रो कुरो भएन। उदाहरणको लागि जहिले होइन, भनाइको अर्थ के भन्दाखेरि यदि फेयर जजमेन्ट हुने हो भने हरेकले हरेक दायित्व के, म कसै व्यक्तिलाई मैले तोक्न चाहदिनँ, कुनै राजनीतिक पार्टीलाई भन्न चाहदिनँ, कुनै नेतागणहरूलाई भन्न चाहदिनँ, तर के भन्दाखेरि उहाँहरूले आफ्नो कर्तव्यको निर्वाह गर्नुभएको छ।
अनि 2 वर्षपछि लग्यो भइहाल्यो नि।
उहाँहरूले छातीमा हात राखेर मैले चाहिँ देश र देशवासीका निम्ति मैले गरेको छु भनेर भन्ने घमण्ड गर्न त सक्नु पर्यो नि। हेर्नुहोस् त अहिले के भइरहेको छ भन्नुहुन्छ भन्दाखेरि
यो यसमा मलाई छोटकरीमा दुईटा पक्ष भनिदिनुहोस् न।
प्लिज,
कुलिङ पिरियडमा कर्मचारीहरूको आपत्ति यत्रो धेरै हुनुपर्ने किन? 2 वर्ष पर्ख्यो भइहाल्यो, 2 वर्ष पेन्सन खायो भइहाल्यो, त्यसपछि गयो भइहाल्यो, 2 वर्षमा कसैले ओभरटेक गर्दैन किनभने कुलिङ पिरियड सबैका लागि लागू हुन्छ, सबैका लागि लागू हुन्छ नि त। त्यसमा मेरो पालो मिचियो कि भनेर डराउनु पर्दैन, तर उनीहरू आत्तिरहेको अवस्था। अनि सरकार पनि यसरी धेरै प्रभावित हुनुपर्ने अथवा दबावमा आउनुपर्ने अथवा डराउनु पर्ने अवस्था किन बनेको होला? दुईटा पक्षलाई छोटकरीमा
होइन यो त के भन्दाखेरि
कर्मचारीलाई यत्रो हतार किन?
my person is yes person भन्ने डेभलप गर्न नै गरियो भएको हो नि यो। उहाँहरूले के सोध्नु भएको छ भने यदि अहिले के कस्तो अचम्मको कुरा छ भन्दाखेरि हामी कतिसम्म लाचार भएका छौँ। तपाईँ हामीले म नेपाली नागरिक भनेर हामी गर्व त गर्छौँ, तर विदेशीहरूले भिजिट भिसामा समेत यस्तो बवन्डर छ। अर्कै त्यहाँ चाहिँ के भन्दा त्यहाँका हाकिमले अर्कै सफ्टवेयर प्रयोग गर्ने, अमुक चाहिँ कुनै कम्पनीले चाहिँ वाट्सएपमा त्यो पनि अर्कै मोबाइल नम्बर युज, जुन कुराहरू आएका छन् नि, यसले के देखाउँछ त भन्दाखेरि उहाँहरू जसरी पनि प्रशासनमा बस्ने होस् अथवा राजनीतिकमा बस्ने मान्छेहरू होस्, उहाँले के सोध्नु भएको छन्, जसरी पनि धन सम्पत्ति कमाउनु पर्छ, जसरी होस्, जनता बेचेर होस्, देशमा चाहिँ उड्दै नउड्ने चाइनिज प्लेन लिएर होस्, चाहे त्यो के भन्दाखेरि उपयोगै नभएको पोखरा क्षेत्रीय विमानस्थल होस् अथवा भैरवाको इन्टरनेसनल विमानस्थल होस् अथवा अरू उद्योग धन्दाहरू हुन् नि,
कमिसन आउनु पर्यो,
उहाँहरूको पेट भरिनु पर्यो। यथार्थ त्यही, किन भन्दा त्यो नभए त चल्ने चारवटा प्लेन ल्याएर कुनै पनि प्लेन चलेनन् भन्नुको अर्थ के हो? त्यो नचल्ने प्लेन ल्याउन हुन्छ? कोरोनाको बेलामा नेपाललाई जति चाहिने त्यति नै इन्जेक्सन ल्याउनु पर्ने होला नि, खेर जानेहरू कसरी ल्याउने, किन ल्याएको?
खेर जाने गरी किन ल्याउने?
त्यसका कारणहरू होला नि। तपाईँ हामीले कारण खोतल्ने हो भने त खोतल्ने नसक्ने हुन्छ हेर्नुहोस्। किन भन्दा उहाँहरूको छोराछोरी त विदेश गएर पढ्नु भएको छ, उहाँहरूको छोराछोरीले त सबै सुविधा पाउनु भएको छ, उहाँहरूको छोराछोरी मात्र होइन, उहाँका नाता गोता इष्टमित्रहरूलाई सबै सुविधा दिनुभएको छ। त्यो सानो एउटा गरिबले उसले सिटामल पाएको छैन, उसले स्कुल पढ्न, किन भन्दा सानो गरिबको छोराछोरी सानो 1-2 वर्ष, 2 वर्षको बच्चाले त 1 वर्ष अथवा 6 महिनाको बच्चालाई हेर्नुपर्छ। बाबुआमा त कुटो कोदालाई अर्का कहाँ चाहिँ ज्याला मजदुरी गर्न जानुपर्छ। यो बारे कसले सोध्ने?
अर्को प्रसङ्ग पनि मलाई सोध्न मन लागेको छ। अहिले चाहिँ संसदमा एक खालको रमिता छ, प्रतिनिधि सभा बैठकमा खास गरी भिजिट भिसा प्रकरण अघि हामीले थोरै छुस्स छोयौँ पनि, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गरेर रासोपाले प्रदर्शन जारी राखेको छ। रासोपासँगै जेठको दोस्रो हप्तादेखि प्रदर्शनमा रहेको माओवादी विथड्र गरेर सत्ता पक्षको निकट पुगिसकेको अवस्था देखिन्छ। अब यसमा रासोपाले जुन अडान राखेको छ र सत्तापक्षको जुन अडान छ, त्यो अडानमा एउटा चिज के छ भने नैतिकता भन्ने कुरा। रासोपा भन्छ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, सत्तापक्ष भन्छ गृहमन्त्री नजोडिएकै प्रकरणमा त के को नैतिकता, जब कतै कनेक्सनै छैन के को नैतिकता भन्छ। यो चिजले कहाँ पुर्याउँछ राजनीतिलाई?
हेर्नुहोस् न, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि पञ्चायतको बेलामा, अनि पञ्चायतको कुरा गरेँ, पञ्चायतको बेलामा यो 30 सालमा होला, 29-30 सालै हो जस्तो लाग्छ मलाई, एक्ज्याक्ट वर्ष बिर्सेँ। यो कीर्तिनिधि विष्ट चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। सिंहदरबार जल्यो। सिंहदरबार जलेपछि अब त्यो बेला राजाले प्रधानमन्त्री बनाउने होइन, उनी गएर चाहिँ सिंहदरबार जल्यो, मैले नैतिकताका आधारमा मैले राजीनामा दिन्छु भने, होइन, अनि तिमीले जला त होइन नि भन्दा होइन भनेर उनको राजीनामा स्वीकृत गरियो के हो।
आउनु पर्थ्यो भने
इभन केशरबहादुर विष्ट जुन चाहिँ दशरथ रङ्गशालामा जुन हादसा भयो, झन् 42-45 जना मान्छेहरूको मृत्यु भयो, उनले तत्काल राजीनामा दिएछ नेक्स्ट डे, उही दिन भन्दा होला। अहिलेको गृहमन्त्री
कनेक्सन कतै नभए पनि जब प्रश्न उठ्यो,
प्रश्न त्यो बेला प्रश्न पनि त्यति ठुलो उठेको थिएन, तर
धेरैलाई थाहा पनि थिएन, अहिले जस्तो प्रचार प्रसारै हुन्थेन।
हजुर। अनि अहिलेको गृहमन्त्री उहाँ निष्कलङ्क हुनुहोला, सबै चिज होला होइन, तर पनि कुरा उठिसक्यो। किन कुरा उठ्यो त भन्दाखेरि त्यस्तै कारबाही गरिरहेको मान्छे उहाँकै सचिवालयमा बस्ने, योभन्दा अर्को इस्युमा कारबाही गरेको पछाडि त क्लियरेन्स पायो त्यो अफिसरले, त्यही मान्छे राख्नुपर्ने, अरू मान्छे पनि त होला नि। उहाँहरूले दसौँ हजार कर्मचारी छन् गृह मन्त्रालय, त अर्को मान्छे ल्याइदिएका नि हुन्थ्यो। किन त्यो मान्छे पहिले उहाँ चाहिँ पर्यटक के अरे उसमा श्रम मन्त्री हुँदाखेरि थियो अरे, अर्को मान्छे के मन्त्री हुँदाखेरि उहाँ हुँदाखेरि यो जुन अहिलेको मान्छे छ ऊ पिए थियो अरे भन्ने कुराहरू आएछ नि, त्यो यथार्थ के हो, त्यो आउनु पर्यो के। त्यसैले सबभन्दा ठुलो कुरा त के भन्दाखेरि उहाँले आफूलाई जुन रूपबाट अहिलेको गृहमन्त्रीले जुन रूपबाट प्रस्तुत हुनुहुन्छ नि बेला बखतमा, हिजो रविको राजीनामाको बेलामा पनि उहाँले जुन रूपबाट इभन हिन्दी मोहरा सुनाएर होइन, त्यो सुषमा स्वराजदेखि लिएर
त्यो धेरै सांसदहरूले प्रयोग गर्ने गरेको।
प्रयोग गरेका जुन कुराहरू छन्, जे होस् होइन। अब राजनीति भने के भन्दाखेरि नैतिकताले उसलाई ठुलो पर्खालमा उभ्याउन सहयोग गर्छ। हेर्नुहोस् त, रिसेन्टली थाइल्यान्डको प्रधानमन्त्रीले उनले कम्बोडियाको प्रधानमन्त्रीसँग जुन चाहिँ अङ्कल भनेर जुन कुरा गरेको जुन कुराहरू बाहिर आएर उनी अवस्थाको सिर्जना भयो हो।
पूर्व प्रधानमन्त्रीसँग राजीनामा दिनुपर्ने अवस्थासम्म भइरहेको अवस्था,
खालि मतलब इन्टरनेसनल रिलेसन्समा मान्छेहरूलाई विभिन्न रूपले सधैँ डिप्लोमेसी, कोएर्सिभ डिप्लोमेसी त हुँदैन नि, तर त्यो पनि त्यति संवेदनशील भयो कि तिमी त्यहाँको सेनाले के सोच्यो भन्दा यिनले त अरू चिज पनि गर्छन् कि भने सेनाले प्रश्न उठाउँदा साथ एउटा पोलिटिकल पार्टीले छोड्यो, सत्ताबाट बाहिर भयो र उनी सायद आजभोलिमा रिजाइनेसन अब अवस्था सिर्जना।
दिनुपर्ने अवस्थामा पुग्दैछ।
त्यसैले हेर्नुहोस् भएको जस्तो भन्दाखेरि किन यदि गृहमन्त्री चाहिँ लाई यसमा जोड्नुपर्ने आवश्यकता छ छैन त्यो आफ्नो पाटो हो, त्यो अनुसन्धानले निरूपण गर्ला। तर खालि कुरा के हो भन्नुहुन्छ भन्दाखेरि त्यो मान्छेलाई उहाँले जब त्यहाँ 9वटा चिठीहरू गएका थिए अख्तियारबाट भनिएको थियो, त्यो के हो यथार्थता आउनुपर्छ होला होइन, हो कि होइन, बाहिर आइरहेछ त्यो कुराहरू। र अर्को जब अख्तियारले उसलाई चाहिँ कारबाही, अख्तियारले त्यहाँ चाहिँ रेड आएन, त्यहीँ चाहिँ उसमा इमिग्रेसन, एयरपोर्ट इमिग्रेसन समात्ने बेला उहाँलाई तत्काल किन सारियो होइन, प्रश्नहरू छन्।
प्रश्नहरू छन्,
त्यसैले त्यो काहीँ के अरे धुवाँ उड्योको देखियो भने त्यहाँ तल त कतै आगो लागेको त हुन सक्छ नि, केही त।
के भयो त्यो अनुमान गर्न सकिन्छ।
त्यसैले यो कतै न कतै केही न केही रूपबाट केही छ कि भनेर
आशंका गर्ने ठाउँ छ र त्यस अनुसारले गृहमन्त्रीले बाटो क्लियर गरिदिनु पर्थ्यो।
बाटो किनभने फेरि उहाँ 15 दिन एक महिनामा त उहाँ फेरि होइन, विगतमा त्यस्ता उदाहरणहरू छन्।
विगतमा छ त्यस्तो उदाहरण होइन।
इभन पहिलेको अर्थमन्त्री रामशरण महतलाई पनि उहाँको के भन्दाखेरि यो विदेशमा हुँदाखेरि उहाँ यो वर्ल्ड ब्याङ्किङ कता काम गर्दाखेरि उहाँको एउटा फरेन करेन्सीको चाहिँ अकाउन्ट रहेछ, त्यो चाहिँ यति इस्यु भयो, उहाँले छोड्नुभयो, आखिर केही रहन्छ, उहाँ फेरि आउनुभयो।
अर्थमन्त्री
इभन जनार्दन शर्मा पनि आउनुभयो, बजेट चुहिएका होइन, थुप्रै कुराहरू छन् नि।
बजेट चुइएका विषयमा, हजुर, करका दायराका विषयमा।
त्यसैले यसलाई इस्यु बनाउनु भन्दा नि गभर्मेन्ट त किन भन्दाखेरि उहाँहरूकै कोलिसन गभर्मेन्ट हो, एमाले कङ्ग्रेस र अरू पोलिटिकल पार्टीहरूको कोलिसन गभर्मेन्ट छ। भलै यो गृह मन्त्रालयमा अरू कुनै व्यक्तिलाई अहिले भइरहेकै मन्त्रीहरूलाई कसैलाई दिएर त्यो कन्टिन्युटी गर्दाखेरि पनि त त्यति बिग्रिने जस्तो त देखिँदैन, भलै त्यसको काम बढी होला।
हजुर, हामी अन्ततिरै आइसक्यौँ।
त्यसैले त्यसो नैतिकता भन्ने ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर, हामी अन्ततिर आइसक्यौँ, हामीसँग छोटो छ समय अब। तर मलाई अझै पनि थोरै जान्न मन के छ भने, हुन त तपाईँको खास अर्को एउटा विषयमा जानु मन थियो मलाई, त्यसमा हामी जान सकेनौँ। हामी कतै द्वन्द्वतर्फ उन्मुक्त भइरहेका छैनौँ भनेर सोध्न चाहन्थेँ, म आज त्यतातिर गइनँ, विषय त्यसको लागि लामो समय लाग्न सक्छ। तर अहिले पनि जे भइरहेको छ यसले सङ्केत के गर्छ त? अब अहिले गतिरोध जुन जारी छ प्रतिनिधि सभामा, त्योसँग सडकमा पनि केही आवाजहरू छन्। यसले चाहिँ हामी वास्तवमा अब केही समयपछि द्वन्द्वतिर जाने सङ्केत यो पृष्ठभूमिले गर्छ कि त्यसको लागि अरू कुनै छुट्टै नयाँ पृष्ठभूमिहरू हुनुपर्थ्यो, त्यसको लागि हामी डराउनु पर्ने अवस्था छैन? मलाई यो पाटोबाट मात्रै छोटकरीमा भनिदिनुहोस् न।
अहिले तत्काल यी जुन किसिमको संसदमा जुन कुराहरू देखिएका छन् त्यो तत्कालै नेपाल चाहिँ द्वन्द्वमा जान्छ, बाहिरसम्म देखे पनि त्यो त्यस्तो चाहिँ प्रभावकारी रूपबाट त्यो विरोध देखिएको छैन।
संसदबाट बाहिरसम्म पनि केही, हजुर,
तर कुरा के हो भने नि तपाईँले के पनि इङ्गित गर्नुभएको हो भन्दाखेरि राजावादीहरूको पनि त छ होइन त,
संसदभित्रै छ नि त्यो पनि,
संसदभित्रै छ बाहिर पनि छ। हेर्नुहोस्, मतलब राजनीति गर्नेहरूले आफूलाई निष्कलङ्क साबित गर्नुपर्छ। हरेक उनीहरूको बोल्ने कुरादेखि लिएर उनीहरूले काम गर्ने तौर तरिका आचार व्यवहार सबैमा उनीहरूले आफूलाई चाहिँ एउटा त्यो सुनको कसी लाए जस्तो छ नि, त्यस्तो हुनु जरुरी छ के। अलिकति कतै केही कमी भयो भने त त्यो मान्छे त सिद्धिएको हो नि। अब हामी कहाँ त्यस्तो छैन के। हामी कहाँ के छ भन्दा जति नै कलङ्क लाए पनि त्यो कलङ्कित मान्छे फेरि चुनाव जितेर आउँछ,
त्यसपछि फेरि शक्तिमा जान्छ, शक्तिको अभ्यास गर्छ उसले,
अनि ऊ त अझ बढी निरङ्कुश हुने परिपाटीमा लाग्छ। त्यसैले अहिले के छ भन्नुहुन्छ भन्दा जनतामा निराशा थुप्रै छन्।
देशमा केही गर्न सक्ने मान्छेहरू विदेश हुन बाध्य भएका छन्। हेर्नुहोस्, अनि डङ्की रोडबाट करोडौँ रुपियाँ तिरेर अमेरिकाबाट अब फेरि मान्छे फर्केर आउँदैछन्। त्यो डङ्की रोडबाट गएकाहरू करोडौँ रुपियाँ तिरेर, हेर्नुहोस् त, ती पनि कहाँका मान्छे छन् त? यो 60-70 कोही रुकुमका छन्, कोही रोल्पाका छन्, पश्चिमतिरका मान्छेहरू धेरै छन्, इभन म्याग्दी, बागलुङ अथवा पूर्वतिरका के। तर धेरै मान्छे जुन सूचना अहिले आइरहेछन् त्यसरी चाहिँ यो टेम्पोररी टिपिएस पाएकाहरूलाई जुन फिर्ता गर्ने केही आए नि, त्यसले समस्या विकराल छ। हेर्नुहोस्, अब यो समस्या चाहिँ लाई परिवर्तन गर्नका निम्ति ठुलो त्याग गर्नुपर्छ राजनीतिज्ञहरूले।
हजुर, हामी अन्त्यमै आयौँ।
हस्, thank you.
हस्, एकदमै महत्त्वपूर्ण विषय र योसँग जोडेर अरू केही सब टपिकहरूमा पनि कुरा गऱ्यौँ। यो समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि यहाँ र हिमालयन टिभीलाई मलाई आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो विश्लेषक प्राध्यापक डाक्टर हेमराज सुवेदी। हामीले समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिसकेको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।